सङ्गीतकार बिजु बज्र गौरवशाली सङ्गीतकार हुनुहुन्छ। सङ्गितकार बिजु बज्र कहिल्यै नमर्ने अमर स्रष्टा हुनुहुन्छ र अमर स्रष्टाको पार्थिव शरीरमाथि सङ्गीतकार सङ्घका अध्यक्षले झन्डा उडाइसक्नु भएको छ। अब म यो ट्रिब्युट सङ्घको लागि यो माइक्रोफोन सारङ्गीलाई दिइदिनका निम्ति अनुरोध गर्दै सबैले बिस्तारै छायो आँखामा अँध्यारो यो बोलको गीतलाई गाएर उहाँको श्रद्धाञ्जलीमा साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
केवल आफ्नो गाउँ आफ्नो जिल्लामा मात्र होइन, राष्ट्रव्यापी रूपमा जुन प्रकारले कला क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्नुभयो, उहाँको योगदान सदैव जनताको मनमा सम्झना लायक रहनेछ।
अन्तिम श्रद्धाञ्जलीका निम्ति म यहाँहरूलाई आग्रह गर्छु। सङ्गीतकार सङ्घका तर्फबाट सँगसँगै यहाँ उपस्थित सम्पूर्णजनले बिजु बज्र दाईप्रति नरेश देव पन्तले लेख्नुभएको गीत, मनुदासले गाउनुभएको गीत गाएर भावपूर्ण बिदाई गर्नुभयो। यहाँहरू सबैप्रति आभारी छौँ। हिन्दू धर्म परम्परा अनुसार बिजु दाईको अन्त्येष्टि हुँदैछ। पण्डित आइसक्नु भएको छ। यहाँको पूजापाठपछि ब्रह्मनालमा लग्नेछौँ, अगाडि नै छ। त्यसपछि इलेक्ट्रिक शवदाह गृहमा, विद्युतीय शवदाह गृहमा बिजु दाईको अन्त्येष्टि हुनेछ।
दाजुभाइ तथा दिदीबहिनी, नेपाली समाजमा कलाकारिताको माध्यमबाट ठुलो योगदान गर्नुभएका बिजु बज्र आज हाम्रो बिचमा हुनुहुन्न। एउटा दूरदराज गाउँमा जन्मेर पनि केवल आफ्नो गाउँ आफ्नो जिल्लामा मात्र होइन, राष्ट्रव्यापी रूपमा जुन प्रकारले कला क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्नुभयो, उहाँको योगदान सदैव जनताको मनमा सम्झना लायक रहनेछ। उहाँले हाम्रो समाजलाई परिचित गराउनको लागि जुन प्रकारले लामो समयदेखि योगदान गर्नुभएको थियो, म त्यो समाजको तर्फबाट, जनताको एउटा प्रतिनिधिको तर्फबाट उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामी सबै अत्यन्त दुखी छौँ। उहाँको अत्यन्त असामयिक निधन, अकल्पनीय निधनले हामीलाई अत्यन्त मर्माहत बनाएको छ र नेपालको कला क्षेत्रले एउटा अत्यन्तै ठुलो प्रतिभा गुमाएको छ। हाम्रो समाजको लागि, सिङ्गो देशको लागि ठुलो क्षति भएको छ। यसकारण पनि हामीले अत्यन्त पीडा महसुस गरेका छौँ, अत्यन्त दुःखको सामना गरिरहेका छौँ। म यो दुःखको क्षणमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले जुन ढङ्गले हाम्रो समाजमा योगदान गर्नुभएको छ, हामी सदैव उहाँको योगदानलाई सम्मान गरिरहनेछौँ। र उहाँले जुन ढङ्गले बाटो देखाउनु भएको छ, अरू भविष्यका कलाकर्मी साथीहरू, कलाकार साथीहरूले समेत उहाँले देखाएको बाटोमा पदचापलाई पछ्याउनु हुनेछ। म यही कुरा व्यक्त गर्न चाहन्छु र यो शोकाकुल क्षणमा सिङ्गो कलाकारिता जगतले ठुलो क्षति बेहोरेको छ। म कला क्षेत्र र उहाँको परिवारले एउटा ठुलो क्षति बेहोरेको छ। हाम्रो गाउँले, हाम्रो ठाउँले, हाम्रो समाजले ठुलो क्षति बेहोरेको छ। यसबाट मर्माहत भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा परिवारजनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँप्रति म फेरि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यहरूतर्फ लाग्छौँ।
सङ्गीतकार बिजु बज्र गौरवशाली सङ्गीतकार हुनुहुन्छ। सङ्गितकार बिजु बज्र कहिल्यै नमर्ने अमर स्रष्टा हुनुहुन्छ र अमर स्रष्टाको पार्थिव शरीरमाथि सङ्गीतकार सङ्घका अध्यक्षले झन्डा उडाइसक्नु भएको छ। अब म यो ट्रिब्युट सङ्घको लागि यो माइक्रोफोन सारङ्गीलाई दिइदिनका निम्ति अनुरोध गर्दै सबैले बिस्तारै छायो आँखामा अँध्यारो यो बोलको गीतलाई गाएर उहाँको श्रद्धाञ्जलीमा साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
दाइ सुरु सुरु हुन थाल्यो दाइ। यही के अरे शब्द, यो विद्युत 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 शब्द। हजुर हजुर, आउनुहोस् दाइ आउनुहोस्। ए बर्मनलमा अहिले जाँदैछौँ हामी, अहिले यहाँ एकछिन काम भइरहेको छ।